यी फूलहरूमा रहेको सुगन्ध वा मह होस् या कोसाहरूमा लागेको गेडाहरू, उक्त गेडालाई पेलिएपछि हुने तेल, यो माटोभित्र कसरी तेल सम्भव छ? यो माटोभित्र कसरी सुगन्ध छ? यो माटोभित्र कसरी मह छ, मिठास छ? यो संसारमा प्रकृतिको नियम अनेक छ। गर्ने एउटाले, खाने अर्कैले, तर पनि प्रकृति आफ्नो काम कहिल्यै छोड्दैन। यो मानवभित्र पनि अवस्था त्यही नै छ। जस्तै मानवले पनि गर्छ, गर्छ एउटाले, खाने सन्ततिले, अथवा गरेको मान्छेले खान पाउँदैन। भनेपछि गर्नु छ भने मरिहत्ते गरेर जुन अपराध हुने गरी हामी मानवहरू यस्तो कर्म गर्छौँ जुन पापको भागीदार हामीलाई आउनेछ, तर त्यसको उपभोग, त्यसको चिज अरूले लिनेछन्। भने कर्म गर्नु धर्म मानिन्छ, तर कर्म गर्दा कर्मको फल यदि हामीलाई आउँछ भने त्यस्तो कर्म पनि कति गरिरहनु। हवस् त, नमस्ते।